सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको प्राविधिक सहायक प्रास शिक्षा सेवा तर्फको जुन प्राविधिक तर्फको माघको अन्तिम साता नासु खुल्दैछ, अप्राविधिकको अस्ति भर्खर खुलिसकेको छ। अब हामी लाग्छौँ पहिलो प्रश्नतर्फ। पाठ्यक्रम विकास केन्द्रको नयाँ सङ्गठन संरचना अनुसार कतिवटा शाखा रहेका छन्? यसको सही जवाफ हो 11वटा। एकदमै महत्त्वपूर्ण प्रश्न रहेका छन् आजको। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा कतिजना सचिव रहने व्यवस्था छ? यसको सही जवाफ हो 2 जना। शिक्षा विकास तथा समन्वय एकाइमा एकाइ कति प्रकारका हुन्छन्? यो सही जवाफ हो 3 प्रकारका। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत प्रशासन महाशाखा अन्तर्गत कतिवटा शाखा छन्? यसको सही जवाफ हो 4वटा। यसै गरी अर्को प्रश्न रहेको छ, शैक्षिक परामर्श सेवाको मापदण्ड निर्धारण, अनुमति र निगमन कसको कार्यक्षेत्रमा पर्दछ? यसको सही जवाफ हो प्रादेशिक। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा विकास तथा समन्वय एकाइको रूपमा रहने व्यवस्था रहेको छ, कार्यालयको रूपमा रहने व्यवस्था छ सङ्घीय। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा विकास निर्देशनालयमा कतिवटा शाखाहरू रहेका छन्? यसको सही जवाफ हो 4वटा। यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, शिक्षा विकास निर्देशनालयमा कतिवटा महाशाखा छन्? महाशाखा छैनन्। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा विकास तथा निर्देशनालयमा रहेका अनुसन्धान तथा तथ्याङ्क शाखामा कतिवटा रापअन प्रथम श्रेणीको प्रासको दरबन्दी रहेको हुन्छ? यसको सही जवाफ हो 8वटा। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा विकास निर्देशालयमा कतिजना उपनिर्देशक रहने व्यवस्था रहेको छ? यसको सही जवाफ हो 4वटा। यसै गरी अर्को प्रश्न रहेको छ, 4वटा अथवा 4जना। यसै गरी शिक्षक तालिम केन्द्र सङ्गठनमा कतिवटा शाखा छन्? 2वटा शाखा छन्, तालिम शाखा र कार्यक्रम तथा अनुगमन शाखा र 2वटा फाट रहेका छन्, प्रशासन फाट र आर्थिक। सामाजिक विकास मन्त्रालयको सङ्गठन अनुसार कतिवटा महाशाखा रहेका छन्? 7वटा। सामाजिक विकास मन्त्रालयको सङ्गठन अनुसार कतिवटा शाखाहरू रहेका छन्? 18वटा। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा तालिम केन्द्र कतिवटा कार्य तोकिएको छ? शिक्षक तालिम केन्द्रको चाहिँ 10वटा कार्यहरू तोकिए। यो शिक्षा विकास तथा समन्वय एकाइको सङ्गठन अनुसार ग वर्गमा कतिवटा जिल्ला पर्दछन्? यसको सही जवाफ हो 28वटा। यसै गरी अर्को प्रश्न रहेको छ, महत्त्वपूर्ण प्रश्न रहेको छ, कमा 6 जिल्ला, खमा 32 जिल्ला र गमा 28 जिल्ला रहेको छ। दरबन्दी रहेको छ 9 इन्टु 6 बराबर 54 दरबन्दी, 8 इन्टु 35 बराबर 280 दरबन्दी र 6 इन्टु 28 बराबर 168 दरबन्दी रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा विकास तथा समन्वय एकाइको सङ्गठन अनुसार क वर्गमा कतिवटा